छ। मुम्बई देखि नेपाल धनगढी बस व्यवसायीक बीच विवाद उत्पन्न भइरहेको छ। आउनुहोस् हेर्नुहोस् यसबारेमा आजको हाम्रो स्पेशल रिपोर्ट।
बान्नी वरदादेवी फाउन्डेसन र महाकाली सेती टुर एन्ड ट्राभल्स बीच विवाद उत्पन्न भएको छ। विवादलाई मिलाउन मुम्बईका सङ्घ संस्थाका पदाधिकारी जनसमुदाय बीच मिरा रोड नजिकै कनकिया पुलिस स्टेसन नजिक एक हलमा बस व्यावसायिक बीच उत्पन्न भएका विभिन्न विवादलाई छलफल मार्फत निष्कर्षमा पुर्याउनका लागि बस व्यावसायिक र सङ्घ संस्थाका पदाधिकारी बीच छलफल गरेको थियो। बस व्यावसायिक दुवै पक्षबीच उत्पन्न विवादलाई मिलाउन उपस्थित सङ्घ संस्थाका नेपाली सांस्कृतिक परिषदका अन्तर्राष्ट्रिय संयोजक हर्क बहादुर र शिवसेनाका विभाग प्रमुख श्री महेन्द्रसिंह राणाजी र श्री नेउपाने चेतमान खड्का लगायत अन्य पदाधिकारीले विवाद मिलाउनको लागि विभिन्न प्रकारका सुझाव सल्लाह पेश गरेका थिए। झन्डै 6 घण्टा चलेको कार्यक्रममा सङ्घ संस्थाहरूले जति प्रयास गरे पनि दुवै पक्षका आफ्ना आफ्ना उडानका कारण विवादको निष्कर्ष भनेको निस्कन सकेन। उक्त छलफलमा बान्नी वरदादेवी फाउन्डेसन बस व्यावसायिक सङ्घले महाकाली सेती टुर एन्ड ट्राभलमाथि आरोप लगाए। वास्तविक बुझ्दा बस व्यवसायीका पदाधिकारी विवादका मुख्य दोषी देखिए र बान्नी वरदादेवी फाउन्डेसनका अध्यक्ष श्री अमरसिंहजीले बस व्यावसायिकले गरेका निर्णय मानेनन् र अब बस व्यावसायिक नरहने भन्नुभयो। Bureau report, BGB TV Nepali.